कम्पनीका सक्रिय युवाहरूले आयोजना गरेको यस बृहत फुटबल यस खेलमा आज यस सेमी फाइनलमा एउटा पहिलो चरणको खेल भइसकेको छ र दोस्रो चरणको खेल पनि अहिले भर्खरै मात्र सकिएको छ। र यहाँ दर्शकहरूको विचार कस्तो छ म यो बुझ्न चाहन्छु। यहाँलाई मुगलानी खबर यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको कस्तो लागिरहेको छ अहिलेको खेल?
खेल तातिराखेको छ, माहौल राम्रै छ, खेलाडीहरू एकदम उत्सुक साथ खेलिराखेका छन्, रमाइलो छ भन्नुपर्छ।
तपाईँ एउटा दर्शकको दृष्टिले अहिले यहाँ आयोजक जुन मिसनाथ बी टिम थियो र त्यस भर्सेस एसबिएच, यो खेल कस्तो लागेको छ तपाईँलाई?
खेल दुवै पक्षहरूले सनसनीपना खेलेका छन्, त्यसमा बावजुद पनि मिसनाथ बीले सफलता हासिल गरेको छ। यसमा म खेलाडी मित्रहरूलाई बधाई दिन पनि चाहन्छु।
दर्शकवृन्द, आजको यस खेलको घम्साघम्सी यो सेमी फाइनलमा आयोजक मिसनाथ बी टिम भर्सेस एसबिएच खेलको घम्साघम्सी प्रतिस्पर्धा भएको थियो। अन्तिममा पेनल्टीमा आयोजक मिसनाथ बी टिमले जित्न सफल भएको छ, जसमा मैले यहाँ अब मिसनाथ बी टिमका सुन्दरजीलाई म यहाँ केही कुराहरू जिज्ञासा राख्न गइरहेको छु। यहाँलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ। जे होस् हामीले दुःख गरेको फल पाइयो।
कतारको यो गर्मी थियो, तपाईँ त पुरा पसिनामा भिजिराख्नु भएको छ होइन?
हजुर, पुरै भिजिरहेको छ। जे होस् सबै साथीहरूको सपोर्टले जित्यो।
उहाँले विगतमा पनि क्रिकेट, भलिबलहरू अन्य खेलकुदमा सफलपूर्वक खेलाउँदै आइराख्नु भएको छ। खास गरेर उहाँ अल मिसनाथ कम्पनीमा कार्यरत हुनु पनि हुनुहुन्छ। एउटा जिम्मेदारी व्यक्तिको कारणले गर्दा आज उहाँको एउटा व्यक्तित्वको कारणले गर्दा पनि अर्को यो खेलकुदको माहौल यसरी प्रभाव परिरहेको कुरो सर्वविदितै छ र एम्पायरको भूमिका पनि निभाइराख्नु भएको छ। अब म उहाँसँग प्रत्यक्ष कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई मुगलानी खबरबाट।
Thank you, thank you very much.
त विष्णुजी, यहाँलाई कस्तो लागिरहेछ आजको माहौल?
आजको माहौल हाम्रा अल मिसनाथका सबै साथीहरूले विभिन्न दृष्टिकोणबाट आफ्नो आफ्नो क्षेत्र ठाउँबाट सबैले सहयोग गरिरहनु भएको छ र आजको यो खेलले गर्दा आगामी दिनमा हामीलाई अझै यस्तो खेलहरू आयोजना गर्ने हौसला बढेको छ र म सम्पूर्ण अल मिसनाथका भाइहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
तपाईँले यहाँ खेल्न हौसला बढिरहेछ भन्नुभएछ, अझै पनि खेलाउने गरिरहेको छ। खेलको सुरुवातदेखि अहिलेसम्ममा निकै कठिनाइहरू पक्कै पनि भयो होला। फुटबल जस्तो खेल त्यति सामान्य सजिलै होला जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा अहिले कतारमा हामी नेपालीहरूबिच कुनै पनि खेल खेलाउनु भनेको एउटा चाहिँ त्यसको निम्ति एउटा रिस्क लिनु जस्तो भइराखेको छ। वास्तवमा हामीले खेललाई केवल जित र हारको मात्र सीमित राख्नुहुन्न। खेल भनेको हामी नेपालीहरूबिच आपसी सहयोग, सल्लाह र आपसी सद्भाव वृद्धि गर्ने दृष्टिकोणले खेल भावना राखेर खेल खेल्नुपर्ने हो। तथापि छिटपुट यस्ता घटनाहरू भइरहन्छ, तर हाम्रो यो खेलमा आजसम्म खासै त्यस्तो घटना भएको छैन। यसको निम्ति म सम्पूर्ण यसमा सहभागी टिमहरू, दर्शकहरू र भोलिन्टियर भाइहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा यो इस्लामहरूको महान पर्व ईद अल अदाको अवसरमा सबै मुस्लिम, नन मुस्लिम सबै जति पनि हुनुहुन्छ सबैको शुभकामना म व्यक्त गर्न चाहन्छु।
हस् त यहाँलाई यति भन्दै म यहाँलाई चाहिँ आजको यो फाइनल खेल सफल होस् भन्ने हामीलाई पनि मुगलानी यो खबरबाट यहाँहरूलाई शुभकामना छ।
Thank you, thank you very much.
उहाँलाई हाम्रो मुगलानी खबरबाट यहाँ स्वागत छ।
धन्यवाद।
यो ईदको पहिलो दिन साँझबाट सुरु गरेको यस खेल अहिले यो फाइनलसम्म आइपुग्दा तपाईँहरूलाई कस्तो कठिनाइहरू भोग्नु पर्यो? कतिको खेलमा विभिन्न होइन लफडा झगडाहरू विभिन्न तनावहरू कस्तो महसुस गरिराख्नु भएछ?
कुनै पनि खेल खेलाउँदा खेल्दा त्यसको नकारात्मक सकारात्मक दुवै पक्ष हुन्छ र त्यसको रिजल्टमा एउटा विजेता एउटा उपविजेता हुन्छ। विजेताले आफ्नो खुसियाली प्रदर्शन गर्छन्, उपविजेताले आफ्ना इमोसनहरू र आफ्ना आवेगहरू प्रदर्शन गर्छन्। त्यो सामान्य रूपमा खेलमा कुनै पनि प्रतियोगितामा प्रतिस्पर्धात्मक रूपमा भएका गेमहरूमा यो हुनु सामान्य कुरो हो। सामान्य रूपमा खासै भएनन् र अहिलेसम्म सफल रूपमै खेल भइरहेको छ। आशा गरौँ फाइनल पनि सफल नै हुन्छ भन्ने लागेको छ।
यस खेलको आजको हाम्रो यहाँ संयोजक हुनुहुन्छ, म उहाँसँग केही जिज्ञासा राख्न गइरहेको छु। यहाँलाई कस्तो लागिरहेछ आजको यो खेल?
साह्रै नै उत्सुक,
खेलमा निकै टेन्सनै होला होइन?
थोरै दबाब।
जम्मा कतिवटा टिम सहभागी थियो?
20 टिम थियो।
यहाँ सामान्य टिमहरूको खेलहरू खेल्दाखेरि चाहिँ 15-20वटा नै पुग्छ भन्छ, यत्रो बृहत यो अवसर पार्दाखेरि पनि 20वटा आउनुको पछाडि तपाईँलाई एउटा संयोजकको हैसियतले किन त्यस्तो लाग्छ? यो अलिकति सोचे जस्तो भन्दा कमी भएन र टिम?
सोचे जस्तो भन्दा कमी भन्दा पनि दुई चार टिम कम भएको हो, दुई तिन ठाउँमा गेमहरू थियो।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
छिर्न पनि छिरेकै हो कि भित्रबाटै? लाउँछ, लाउन त।
अब त्यस्तै प्रथम हुने, विजेता हुने टिमका टिम क्याप्टन लगायत सबै खेलाडीहरूलाई यहाँ पुरस्कार लिन अगाडि आउन अनुरोध गर्छु म। भगवान कार्की, सुन्दर ढकाल लगायत सबै।